एमसीसी घातक छ भनेर सडकमा शिरमा कफन बाँधेर ओर्लिएका थियौँ। हजारौँ हेक्टर जमिन मिचिँदा हामी बोलेका थियौँ। अनि हामी देशभक्तलाई सहन्छौँ? हामी त अब चुनावबाट उदाउँछौँ, हामीलाई रोक्न सकिँदैन, यो कुरा प्रष्ट हो। त्यस कारणले गर्दाखेरि तिमीहरू कति दिन रोक्न सक्छौ भाइ हो, कति दिन छेक्न सक्छौ? बाढी त उर्लिएर आइसक्यो, बगाउँछ। अब तिमीहरूले पूर्वबाट उदाएको रातो तारालाई अब छेक्न सक्नेवाला छैनौ। तिमीहरूको ग्रहणले काम गर्दैन। देशमा अगाडि बढिसके, जनलहर उठिसक्यो, मानव समुद्र उठिसक्यो। आखिर बालेन शाहले के गरे? पार्टी गठन गर्न सके, हिम्मत गरे? अनि यो फुवाला प्रकरण आइसकेपछि उनी कति डिफेन्सिभ भए। राजनीति गर्ने मान्छेले त हिम्मत जुटाएर सामना गर्नुपर्छ, आँखामा आँखा जोदाउनुपर्छ, होस सम्हाल्नुपर्छ।
हर्क साम्पाङको जस्तो जनलहर ल्याउन सक्नुपर्छ होइन?
हो, त्यसरी गर्नुपर्छ, सक्नु पर्यो, हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो, भविष्य दृष्टि राख्नु पर्यो। ए जथाभावी भनेको छ, जे पनि गरेको छ। अब अहिले एउटा त्यो फुलवाला मैले भिडियो हेरिरहेको थिएँ क्या, फुलमाला है। अब
त्यो विवादित भयो। मैले यहाँलाई सोध्नेवाला थिएँ कि त्यो हुन त त्यो समाचार बन्ने विषय त होइन, तर धेरैजनाले चाहिँ हर्क साम्पाङले आफ्नो माला आफै लगाए भनेर विवाद गरे कि त्यो भुइँको माला टिपेर लगाए भन्ने।
यसरी हेरौँ न, त्यसलाई पोजिटिभली थिङ्क पोजिटिभली सुन्नुहोस्। अर्काले माला लगाउने संस्कृति भन्दा दिएको माला अर्कालाई माला लगाउन किन बाध्य बनाउने? माला लगाउन आए ठिक छ, तपाईँलाई दुःख हुन्छ, हात अलिकति लम्काउनु पर्छ, यता आउनुपर्छ घुमेर मै लगाइदिउँला भनेर लगायो क्या। त्यो अनर्थ किन पार्नु?
ए त्यो खास।
त्यो अनर्थ पार्नु पर्दैन, अर्थको अनर्थ।
तर भुइँ त्यो जुन एउटा त्यो टेबलमा राखिएको माला चाहिँ आफूले लगाए भनेर आरोप लगायो नि त फेरि।
ए बाबा भिडियो हेर्नु न भने पछाडिको त्यो बहिनीले घुमेर यता आउँदाखेरि 2-3 मिनट लाग्ने भयो, त्यहाँ क्यामेरालाई डिस्टर्ब हुन्छ, क्यामेराले खिचिरहेछन् भने तपाईँले माला लगाइदिन खोज्नुभयो। अब अलिकति फरक घुम्न पनि मिलेन त्यहाँ भनेपछि ल्याउनुहोस् म आफै लगाउँछु, त्यही हो।
कन्डिसन अवस्था त्यस्तो थियो होइन? होइन।